तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आज हामी भजनसङ्ग्रह 25:11 लाई हामी हेर्दैछौँ। आजको यो वचन अध्ययन एउटा गहिरो प्रार्थनाको बारेमा हो जो दाउदको हृदयबाट आएको छ। लेखिएको छ, म तपाईहरुको निम्ति पाठ गर्नेछु। भजनसङ्ग्रह 25:11, हे परमप्रभु, तपाईका नाउँको खातिर मेरो अपराध क्षमा गर्नुहोस्, यद्यपि मेरो अपराध अति ठुलो छ। यो धेरै शब्दहरूमा हामी पाप, कृपा र परमेश्वरको चरित्रको गहिरो सत्य पाउँछौँ। यो वचनलाई आउनुहोस् हामी प्रार्थना साथ यसलाई हेर्नेछौँ। सर्वप्रथम हामी यसको दृश्यलाई बुझौँ। भजनसङ्ग्रह 25 दाउदको भजन हो। एउटा यस्तो व्यक्ति जसले परमेश्वरको कृपाको उचाइ र आफ्नो असफलताको गहिराई दुवैलाई चिनेका छन्। यो भजनमा उनी आफ्नो पापसित लडिरहेका छन्, तर निराशामा डुब्दैनन्, बरु उनले परमेश्वरतर्फ आशा र विश्वासका साथ फर्किएका छन्। यो 11 पद एउटा महत्त्वपूर्ण क्षण हो जहाँ दाउद परमेश्वरसँग व्यक्तिगत हुन्छन्। परमेश्वरसँग सिधै दोस्रो व्यक्तिको रूपमा बोल्छन्, हे परमप्रभु, यानि कि दुईजनाको वार्ता भइरहेको छ। यो यस्तो छ मानौ उनी परमेश्वरको उपस्थितिमा प्रवेश गरेका छन्, कुनै घमण्ड र कुनै बहानाबाजी बिना, तर नम्र एउटा याचकको रूपमा कृपाको लागि बिन्ती गर्दैछन्। यहाँ ध्यान दिनुपर्ने कुरा यो हो कि दाउदले क्षमाको लागि किन बिन्ती गर्दैछन्। उनले भन्छन्, तपाईँको नाउँको खातिर। यो वाक्यांश नै हाम्रो प्रार्थनाको कुञ्जी हो। दाउदले आफ्नो भलाइमा परमेश्वरको अगाडि बिन्ती राखेका होइनन्, किनकि उनलाई थाहा छ उनले प्रस्ताव गर्न उनीसँग केही पनि छैन। उनले यो भन्दैनन् कि परमेश्वर मलाई क्षमा गर्नुहोस् किनकि म योग्य छु। बरु उनले परमेश्वरको नाउँ, उहाँको स्वभाव र त्यसको महिमातर्फ सङ्केत गर्छन्। दाउदले यो वचन, यो भजन लेख्दाखेरि त्यस समयमा नाउँ केवल एउटा नाउँ मात्र थिएन। जस्तो आजको समयमा हामीले हरेक व्यक्तिलाई कुनै पनि नाम दिने गर्छौँ, तर त्यस व्यक्तिको नामसित कुनै स्वभावमा कुनै जोडी नै हुँदैन। नाम फरक र व्यक्तिको स्वभाव फरक हुन्छ। तर जब दाउदले त्यो कुरा लेख्दैछन् कि तपाईँको नाउँको खातिर, त्यसमा दाउदलाई थाहा छ कि परमेश्वरको स्वभाव उहाँको नाउँसित मेल खान्छ। परमेश्वरको नामले उनको पवित्रता, उहाँको भलाइ, उहाँको विश्वासयोग्यता र उहाँको करारको प्रेमलाई समेट्छ। दाउदलाई थाहा छ कि जब परमेश्वरका जनहरू पापको बोझले थिचिन्छन्, यसले उहाँको नाउँको अपमान हुन्छ। त्यसैले दाउदले भन्छन्, आफ्नो नाउँको खातिर, यानि कि परमेश्वरको प्रतिष्ठा र महिमाको खातिर दाउद क्षमाको याचना गर्दैछन्। यो आज हाम्रो लागि एउटा शक्तिशाली दृष्टिकोण हो। प्रिय श्रोताहरू, जब तपाईँ र म पनि हाम्रा पापहरू, चाहे ती विगतका गल्तीहरू हुन् वा अहिले सामना गरिरहेका कुनै सङ्घर्षहरू हुन्, हामी पनि ती पाप जोसँग हामी सङ्घर्ष गरिरहेका छौँ परमेश्वर कहाँ लिएर आउन सक्छौँ। हामी आफ्नै योग्यतामा हामीलाई भरोसा गर्न हुँदैन। हामीले परमेश्वरको अगाडि त्यो पाप, त्यो गल्ती, त्यो बानी, त्यो खराब बानी जसले परमेश्वरलाई दुःख दिन्छ, त्यस बानीलाई लिएर आउँदा हामी बहाना नगरौँ। दाउदले जस्तै हामी परमेश्वर कहाँ आउँ, किनकि उहाँ को हुनुहुन्छ? उहाँको नाम कृपाको वाचा हो। हामीलाई एउटा सम्झना हो कि उहाँ आफ्ना जनहरूलाई क्षमा गर्नमा रमाउनुहुन्छ, उहाँको महिमा प्रदर्शन गर्न उहाँ रमाउनुहुन्छ। यो सोच्नुहोस् कि परमेश्वरको क्षमा हाम्रो बारेमा होइन, यो उहाँको स्वभावलाई संसारमा प्रदर्शन गर्ने बारेमा हो। अनि हामी वचनको दोस्रो भागलाई हेरौँ। उनले भन्छन्, मेरो पाप क्षमा गर्नुहोस् किनकि यो ठुलो छ। दाउद यहाँ क्रूर रूपमा इमान्दार छन्। उनले आफ्नो पापलाई कम गरेका छैनन् वा बहाना बनाएका छैनन्। उनले स्वीकार गर्छन् कि मेरो पाप ठुलो छ। पाप शब्दले दोष, विद्रोह र नैतिक असफलताको बोझलाई बोक्छ। दाउदलाई आफ्नो पापको गहिराई थाहा छ। सायद उनले आफ्नो युवा अवस्थाका असफलताहरू वा बेतशेबासँगको त्यस गम्भीर पापको बारेमा सोचिरहेका छन्। तर फेरि पनि एउटा सुन्दर कुरा छ, उनको पापको चेतनाले उनलाई परमेश्वरबाट टाढा धकेलेको छैन, बरु यसले उनलाई उहाँको नजिक ल्याउँछ, किनकि उनलाई थाहा छ कि यति ठुलो पापलाई केवल परमेश्वरले मात्र यसलाई क्षमा गर्न सक्नुहुन्छ।
यहाँ हामी परमेश्वरको कृपासँगको सम्बन्धलाई देख्छौँ। दाउदको पापको चेतना जति ठुलो हुन्छ, उनको परमेश्वरको दयाको समझ पनि त्यति नै ठुलो हुन्छ। यो पवित्र शास्त्रमा पछि पाइने सत्यसँग मेल खान्छ, जसरी लुका 7:47 जहाँ प्रभु येशूले भन्नुहुन्छ, जसलाई धेरै क्षमा गरिन्छ उसले धेरै प्रेम गर्छ। जब हामी हाम्रो पापको परिणामलाई बुझ्छौँ, हामी परमेश्वरको कृपाको परिणाम पनि बुझ्छौँ। दाउद दोषले पक्षाघात भएका छैनन्, उनी परमेश्वरतर्फ प्रेरित छन्, उनको क्षमा गर्ने क्षमतामा भरोसा राख्दै। त्यसै कारण आजको बिहानी एक क्षणको लागि रोकिनुहोस्। यो हाम्रो लागि एउटा ठुलो ठुलो एउटा आशा राख्छ। हामी कतिपटक हाम्रा पापहरू लुकाउन खोज्छौँ वा त्यसलाई हामी थोरै मात्र देखाउँछौँ, यो सोच्दै कि तिनीहरू परमेश्वरको अगाडि माफ गर्न त्यो ठुलो कुरो हो। दाउदको उदाहरणले हामीलाई हाम्रा असफलताहरूबारे इमान्दार हुन चुनौती दिँदैछ। हामीले परमेश्वर कहाँ आउँदाखेरि आफूलाई सफा गर्नु पर्दैन, तर हामी जे छौँ, जस्तो छौँ, टुटेको मन र भाँचेको मन लिएर हामी परमेश्वर कहाँ आउँ। हामी जस्तो छौँ परमेश्वर कहाँ आउँ, हाम्रो ठुला ठुला पापहरूलाई स्वीकार गरौँ र उहाँको ठुलो कृपामा भरोसा राखौँ। भजनसङ्ग्रह 103:3 पनि हामीलाई सम्झाउँछ कि परमेश्वरले तिम्रा सबै पापहरू क्षमा गर्नुहुनेछ। 10 र 12 पदहरूले हामीलाई आश्वासन दिन्छ कि उहाँ हाम्रा पापहरूलाई पूर्वबाट पश्चिमसम्म टाढा हटाउन सक्नुहुन्छ। यो हामीले सेवा गर्ने परमेश्वरको स्वभाव हो, जसको दया सबैभन्दा ठुलो पापलाई पनि ढाक्न पर्याप्त छ। दाउदको याचनाले हामीलाई परमेश्वरको उद्धारको योजनाको ठुलो चित्र पनि सङ्केत गर्छ। उनले भन्छन्, तपाईँको नाउँको खातिर क्षमा गरेर। उनले स्वीकार गर्छन् कि परमेश्वरको क्षमाले उनका जनहरूलाई उहाँको महिमा प्रतिबिम्बित गर्न पुनर्स्थापित गर्छ। यो सत्य येशू ख्रीष्टमा अन्तिम पूर्णता पाउँछ, जसको बलिदानले हाम्रा पापहरूको लागि एकचोटि र सधैँको लागि भुक्तानी भर्नुभएको छ। उहाँ मार्फत परमेश्वरको नाउँ पाप क्षमा गर्ने एकको रूपमा उच्च हुन्छ, किनकि हामी योग्य छौँ भन्ने होइन, तर उहाँको अटल प्रेम र विश्वास योग्यताको कारणले। अब हामी समापन गर्न जाँदैछौँ। हामी यो कुरालाई हृदयमा राखौँ। भजनसङ्ग्रह 25:11 हामीलाई परमेश्वर कहाँ साहसपूर्वक आउने निम्तो दिन्छ, किनकि हामी योग्य छौँ भनेर होइन, तर किनकि उहाँको नाम योग्य छ। जब हामी हाम्रो पापको बोझलाई महसुस गर्छौँ, यो हामीलाई कृपाको सिंहासनतर्फ डोर्याउँछ, जहाँ हामी क्षमा गर्न तयार परमेश्वरलाई पाउँछौँ र हामीले उहाँको दयाको अनुभव गर्दा यसले हाम्रो उहाँप्रतिको प्रेमलाई गहिरो बनाउँछ। जसरी प्रभु येशूले भन्नुभयो, जसलाई धेरै क्षमा गरिन्छ उसले धेरै प्रेम गर्छ। तर प्रिय श्रोताहरू, धेरै पटक यो सत्यलाई पुरै नबुझेको कारणले परमेश्वरले पाप क्षमा गर्नुहुन्छ भनेर धेरै व्यक्तिहरू पापसँग खेल्ने गर्छन्। के तपाईँ तीमध्ये हुनुहुन्छ जो परमेश्वरको क्रुसको फेदमुनि आएर परमेश्वरको क्रुसको त्यो प्रेमलाई देखेर पनि अझै पनि पापसँग खेल्दै हुनुहुन्छ, यो सोच्दै कि परमेश्वरले क्षमा गर्नुहुन्छ? हो, परमेश्वरले क्षमा गर्नुहुन्छ, तर यदि तपाईँले जान बुझेर पाप गर्दै हुनुहुन्छ भने, पापसँग खेल्दै हुनुहुन्छ भने वचनले चेतावनी पनि दिन्छ, फेरि दोस्रो पटक प्रभु येशू क्रुसमा मर्नुहुने छैन। त्यसै कारण यी अन्त्यका दिनहरूमा प्रिय श्रोताहरू, हामी पापसँग नखेलौँ। शैतानले धेरै पटक तपाईँको अगाडि नाना प्रकारका प्रलोभनहरू लिएर आउन सक्छ। तपाईँ पवित्र आत्मामा बल पाउनुहोस्, पवित्र आत्माको सामर्थ्यले भरिनुहोस्। शैतानका कुनै पनि परीक्षाहरूमाथि जय पाउन पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। आज प्रिय श्रोताहरू, यो सत्यलाई हामीसँग बोकेर हिँड्नुहोस्। कुनै पाप परमेश्वरको कृपाभन्दा ठुलो छैन र हामीले उहाँको क्षमा खोज्दा उहाँको नाउँको महिमा हुन्छ। यो हाम्रो जीवन, हाम्रो स्वीकार र हाम्रो प्रेमको तरिकालाई आकार दिएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, आजको वचनको लागि तपाईँलाई धन्यवाद गर्दछौँ, तपाईँको प्रेमको लागि प्रभु। साँच्चै नै हामी यस्ता तुच्छ र पापीहरूलाई जुन स्वर्गीय प्रेमले तपाईँले प्रेम गर्नुभयो, हामी हराएका भेडाहरूलाई तपाईँले खोज्दै आउनुभयो प्रभु। हाम्रा पापहरूको लागि हामी पापी छँदा नै तपाईँ हाम्रो पापको निम्ति मर्नुभयो, मरेकाहरूबाट बौरी उठ्नुभयो र आज हामीलाई आशा दिनुभएको छ। बिन्ती छ प्रभु, हामीलाई पापसँग सङ्घर्ष गर्न नदिनुहोस् प्रभु, हामीलाई पापसँग खेल्न नदिनुहोस् प्रभु, तर तपाईँको प्रेमलाई बुझ्दै हामी पापबाट टाढा रहन यो आवाज सुन्ने प्रत्येकलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँको आशिष हामीमा रहेको होस्। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आजको बेलुकीको बुनियादी उपदेशको सङ्गति आज हामी 7:30 बजे बस्नेछौँ। आशा छ तपाईँ पनि त्यहाँ हामीलाई भेट्नुहुनेछ। हामी सँगै वचन सिक्दै आत्मा बलवन्त हुँदै प्रभुको आगमनको लागि तयार हौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।